परमेश्वरले यसरी महिमा प्रकट गर्नुहुन्छ। त्यसैले परमेश्वरको राज्यमा तपाईँ हामी छौँ। कुनै पनि गलत काम हामीले नसोचौँ, गलत सोच विचार पनि नल्याउँ, कसैले कुदृष्टिले पनि नहेरौँ, किनकि हाम्रो नजर, हाम्रो सोच, हाम्रो चाहिने विचार भनेको एकदम पोजिटिभ हुनुपर्छ। हामी यो राज्यमा आएपछि होइन, हिजोको दिनमा सांसारिकमा त के थियो के थिएन, हामी हिजोको दिनमा के खाइयो के लाइयो के गरेर हिँडेको थियो सांसारिकमा, तर यो राज्यमा आएको दिन दिहाडा हामी पनि एकदम चाहिँ सकारात्मक सोचहरू मात्रै हुनुपर्छ होइन। किनकि हिजोको दिनमा हामीले देखेको थियौँ नि, के अरे ड्रग खाएर मातेको व्यक्ति, लागु पदार्थले मातेको व्यक्ति एउटा सुधार केन्द्रमा गएर सुध्रिन्छु भनेर गएको हामीले देखेका थियौँ, तर सुध्रेर आएको हामीले देखेका थिएनौँ होइन। आज तिनै व्यक्ति चाहिँ नि सुध्रिन्छु भनेर सच्चाइमा आएको छ त सुध्रेर निस्केका हामीले देखेका छौँ। तर के हो भने सच्चाइ एउटा सुधार केन्द्र पनि हो होइन, सच्चिने ठाउँ पनि रहेछ सच्चाइ। त्यही भएर हामी सच्चाइमा आएको छौँ, हामी पनि सच्चिन आवश्यकता छ होइन। बिग्रिएको मन, बिग्रिएको सोच, बिग्रिएको चाहिँ नि हाम्रो परिवार, बिग्रिएको चाहिँ नि हाम्रो घर व्यवहार सबै चाहिँ नि सच्चिने ठाउँ के रहेछ त? सच्चाइ नै रहेछ, एउटा माध्यम सच्चाइ नै रहेछ। आज सच्चाइ पाएको छौँ, सच्चिनु पर्यो, सच्चिन चाहिँ नि मन गर्नु पर्यो होइन। त्यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाउँमा सच्चाइको राजा को त परमात्मा परमेश्वर पिता होइन। हिजोको दिनमा त हामीले भनेका थियौँ नि, ईश्वर ईश्वर त भनेका थियौँ नि, हिजोको दिनमा पनि हरेक कार्य गर्दाखेरि हामीले ईश्वर ईश्वर भनिरहेको थियौँ, तर ईश्वरसँगको सम्बन्ध के हो हामीलाई थाहा थिएन, ईश्वरसँगको नाता के हो हामीलाई थाहा थिएन। आज जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ त्यो दिनदेखिबाट ईश्वरको नाता के रहेछ त भन्ने कुरा हामी प्रष्ट भएको छौँ होइन। ईश्वर हाम्रो पिता हुनुहुँदो रहेछ, यस जगतको सृष्टिकर्ता हुनुहुँदो रहेछ। आज सृष्टिकर्तालाई चिन्न पाएको छौँ, सृष्टिकर्ताको काखमा आएको छौँ त हामी के को, हामी किन अब नसुध्रिने, हामी किन चाहिँ सही बाटोमा नहिँड्ने त होइन। यस्तो महान परमात्मा परमेश्वरको साथ सपोर्ट पाएको छौँ, हामी अलरेडी सुध्रिसक्यौँ, हामी अलरेडी बनिसक्यौँ। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र यी नदेखिने परमेश्वरको हामी भर परेका छौँ। कसैले पनि यो नसोच्नु होला परमेश्वर देखेको छैन, हामीले भेटेको छैन, मैले जे गर्दा नि हुन्छ, म बन्द कोठाभित्र छु, मलाई कसैले देख्दैन भनेर नसोच्नु, कसैले पनि नसोच्नु होला। किनकि यो स्वर्ग परमेश्वरको सिंहासन हो भने पृथ्वी परमेश्वरको पाउदान हो होइन, पाउदान हो। हाम्रो चप्पललाई यसो उठाएर हेर्नुहोस् त, हाम्रो चप्पललाई यसो उठाएर हेर्नुहोस् के त्यसको छेउकुना हेर्नलाई हामीले घुमी घुमी हेर्नुपर्छ र हाम्रो नजरले एकै नजरले एकै झड्कामा त्यो चप्पलको छेउकुना अगाडि पछाडि देखिन्छ भनेदेखि परमेश्वरको पनि यो पृथ्वी चप्पल जत्रो हो उहाँको लागि। हामीलाई पो विशाल भयो, उहाँको लागि त चप्पल जत्रो। पाउदान भनेको के हो त? चप्पल जत्रो हो। उहाँको एक नजरमै सारा संसार एकैचोटि उहाँले हेर्न सक्नुहुन्छ। त्यसैले हामी कहाँ छौँ, हामी भित्र छौँ, हामी चार कोठाभित्र छौँ भनेर गलत काम, गलत सोच विचार गरेर हामी कहीँ पनि नहिँडौँ, किनकि परमेश्वरको निगरानीमा छौँ हामी, परमेश्वरको नजरमा छौँ हामी होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र परमेश्वर त धेरै माथि हुनुहुन्छ भन्नु होला फेरि है, धेरै माथि कहाँ कहाँ स्वर्ग हामीले देखेका छैनौँ भन्नु होला फेरि होइन। एउटा अब हामी अहिले परदेशमा छौँ, परदेशको के उदाहरण दिने, एउटा पोखरा र काठमाडौँको उदाहरण दिन्छु म। पोखराबाट काठमाडौँ आउनको लागि तपाईँ बसमा आउनुभयो भने कति लाग्छ? 5 देखि 6 घन्टा लाग्छ है। तर त्यही ठाउँबाट चाहिँ नि प्लेनमा आयो भने कति लाग्छ? 35, 40, 45 मिनट लाग्छ। एउटै डिस्टेन्समा बाटोबाट यहाँ गुडेर जाँदाखेरि चाहिँ 6 घन्टा लाग्ने, उडेर जाँदाखेरि चाहिँ आधी घन्टा पौने एक घन्टामा पुग्ने भनेपछि जति माथि भयो त्यति नजिक देख्नु हुँदो रहेछ कि। जति माथिबाट उडेर गयो त्यति बाटो छोटो हुन्छ भने जति माथिबाट हेर्नुभयो त्यति नजिक हुनुहुँदो रहेछ। हामीले पो टाढा देख्छौँ स्वर्ग, हामीले पो देखेका छैनौँ। परमेश्वर त यहीँनिर हुनुहुन्छ त, हामीसँगै हुनुहुन्छ त होइन। त्यही भएर परमेश्वर धेरै माथि हुनुहुन्छ, हामीले देखेको छैन, त्यो सोच नगरौँ। परमेश्वर त हामी जहाँ छौँ त्यहीँ छौँ, परमेश्वर त्यहीँ हुनुहुन्छ परमेश्वर होइन। हामी जहाँ छौँ परमेश्वर त्यहीँ हुनुहुन्छ। त्यसैले हर हमेसा सधैँ परमेश्वर मैसँग हुनुहुन्छ भन्ने सोच विचार लिएर अगाडि बढ्नु होला। कसैले पनि गलत काम नगर्नु होला, कसैले पनि गलत सोच नगर्नु होला, होइन। हिजोको दिनमा यो गलतै गलत गरेर आएको हामी, तपाईँ हामी, होइन, सही कसैले पनि गरेको छैनौँ। हामी एउटा भात खान पनि जानिएको थिएनौँ हिजोको दिनमा, होइन। मासु पायो भने थपी थपी एक थाल पेटै चर्किने गरेर खाइन्थ्यो, मासु भएन भने यति खाएर हिँड्थ्यो। एउटा भात खाने तरिका पनि हामीले जानेको थिएनौँ हिजो। त्यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाउँमा मैले पाएको गवाही लिएर यस मेरो मुखबाट निस्केको शिक्षा वचनले हरेकको जीवनमा चाहिँ नि प्रगति उन्नति परमेश्वरले चाहिँ नि दिइसक्नुभयो। हरेकको जीवनमा कार्य प्रकट भइसक्यो। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा भन्दै म पनि ओझल पर्न चाहन्छु।